भए पनि जेनजीहरूले देशको लागि, समाजको लागि जुन इनिसिएसन लिएर आवाज उठाइदिनु भयो, त्यो पनि देशमा विद्यमान चरम भ्रष्टाचारको विषयलाई र अहिलेको सरकारले जो सोकल्ड लोकतन्त्रवादी गणतन्त्रवादी सरकारले चाहिँ जनताको आवाज सुन्नको लागि, आफ्नो विरुद्धका आवाजहरू रोक्नको लागि सोसियल मिडिया ब्यान गर्यो। यो दुईवटा एजेन्डालाई, भ्रष्टाचार र सोसियल मिडिया ब्यानको एजेन्डा लिएर जेनजीहरूले जुन इनिसिएसन ल्याइदिनु भयो त्यसमा हामीले पूर्ण रूपमा समर्थन गरेर हामी हाम्रो पार्टीको झन्डा एक ठाउँमा राखेर उहाँहरूको विचारमा हातमा हात मिलाएर चाहिँ हामी अगाडि बढेका छौँ र हामीले सकेको सहयोग गरेका छौँ। उहाँहरूले जे भन्नुभएको छ उहाँहरूको लिडमा हामी अगाडि बढेका छौँ र यो आजको यो मासले कम्तीमा सरकारलाई एउटा म्यासेज, एउटा दरिलो झापड पाएको मैले महसुस गरेको छु। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु र यो उत्साह, यो जोस अहिले मात्रै सीमित नहोस्, यसले आगामी निर्वाचनमा पुरै सम्पूर्ण देश परिवर्तनको लागि एउटा दरिलो उदाहरण बन्न सकोस्। मेरो शुभकामना यही नै छ। धन्यवाद।
सर्वप्रथम त नमस्कार। आज यो जुन जेनजी पुस्ताले आयोजना गरेको, जेनजी पुस्ताको नेतृत्वमा चलिरहेको यो आन्दोलनमा हामीहरू पनि सक्रिय भएका छौँ, हामीहरू पनि सामेल भएका छौँ। यसमा चाहिँ जेनजी पुस्ताले एउटा आन्दोलनको नेतृत्व गर्ने हिम्मत गर्नु यो आफैमा एकदमै राम्रो हो, होइन? हामीहरू चाहिँ अहिले हेर्दै गर्ने बेलामा जेनजी पुस्ताले जहाँसम्म लाग्छ यो पहिलो आन्दोलन हो उहाँहरूले आह्वान गरेको जस्तो मलाई लाग्छ, मेरो बुझाइ त्यो हो।
र चाहिँ यो भ्रष्टाचारको विरुद्धमा र चाहिँ सोसल मिडिया बन्द हुँदै गर्ने बेलामा परेको आम नागरिकलाई परेको समस्याको विरुद्धमा जेनजी पुस्ताले यो आन्दोलन आह्वान गर्दै गर्ने बेलामा उनीहरूको पहिलो आन्दोलन हो। कैयन चाहिँ क्षतिहरू हुन सक्छन्, तलमाथिहरू हुनसक्छ, आन्दोलन ट्र्याकभन्दा बाहिर जान सक्छ, होइन, अफ ट्र्याक जान सक्छ भनेर हामीहरू अलिकति कुनै राजनीतिक दलको हामी चाहिँ एउटा सदस्य हुँदै गर्दा पनि, एउटा नेता हुँदै गर्दा पनि उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ एउटा गाइड गर्ने, एउटा चाहिँ हामीहरू कुनै दलको सदस्य हुनुभन्दा पहिला त यो देशको नागरिक हो, होइन, योभन्दा अघिल्लो पुस्ता हो हामी, होइन, जेनजीभन्दा अघिल्लो पुस्ताहरू हो। सो उहाँहरूको आन्दोलनलाई चाहिँ हामीहरूले अलिकति मोनिटरिङ गरिदिने, अफ ट्र्याक जान नदिनको लागि हामीहरूले चाहिँ त्यसमा सहयोग गरिराखेका छौँ। तर आन्दोलनको नेतृत्व जेनजी पुस्ताले गरिराखेको छ। यो एकदमै राम्रो र सफल भएको छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति नहुनु, कुनै पनि अप्रिय घटनाहरू नहुनु यो आफैमा एकदम राम्रो छ। र जेनजी पुस्तालाई शुभकामना। भोलिको देशको राजनीति, भोलिको देशको भविष्य यही पुस्ताको हातमा छ। धेरै धेरै धन्यवाद।
यस्तो सरकारको हामी पक्षमा छैनौँ। अब युवाहरू जागिसके, जेनजीहरू जागिसके। अब जे गर्छ युवाले गर्छ यो देशमा। यस्तो सरकार कुनै काम छैन, अर्थ छैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, यति मात्रै भन्न चाहन्छु। सबै देशका युवाहरूलाई यो आन्दोलनमा होमिनु हुनका निम्ति एकदम भित्री मनैदेखि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
टाढाबाट हो। हामी चाहिँ यो जेनजेको आन्दोलनमा आएका छौँ। अब जुन सोसियल मिडिया ब्यान भएछ, यसको कारण चाहिँ रेजिस्टर नगरेर भन्नुभएको छ होइन, त्यो चाहिँ एउटा राम्रै रिजन हो। रेजिस्टर चाहिँ गर्नुपर्छ होला, तर हामीले रेजिस्टर गरेपछि हामीले तिरेको ट्याक्स, हामीले तिरेको पैसा त्यो कहाँ गयो? उहाँको छोराछोरीहरूलाई मोज मस्ती गर्नलाई त होइन नि। त्यही भएर हामीलाई त्यो कुराको चाहिँ हिसाब किताब चाहियो। यही सम्बन्धी चाहिँ हाम्रो आन्दोलन हो।
कहिलेसम्म चल्ला यो माग, यो आन्दोलन चाहिँ हजुरहरूको?
हजुर,
यो हजुरको आन्दोलन चाहिँ कहिलेसम्म चल्छ?
आन्दोलन चाहिँ आजको लागि हो, अब भोलि पर्सिको लागि पनि। अब यो आन्दोलन चाहिँ एउटा एकदमै डिस्कस रूपले गएन। अब आउने आन्दोलन चाहिँ राम्रैसँग डिस्कस गरेरै हुन सक्छ।
अझै अगाडि बढ्छ आन्दोलन होइन? माग पुरा नभएसम्म आन्दोलन भइरहेको छ।
हजुर, अब बढ्न गर्नुपर्छ, त्यो त गर्नुपर्छ। अब यत्रो युवा भएर पनि अब सरकारले जे मन लाग्यो त्यही त गर्न पाइएन नि त। त्यही भएर हामीले आफ्नो आवाज चाहिँ उठाउनुपर्छ।
नेताहरूलाई अरू केही भन्नुहुन्छ?
नेताहरूलाई अब खै जनताले यत्रो दुःख पाएको, यत्रो जनताको पसिना देख्दा देख्दा पनि यसरी चाहिँ बस्नु हुँदैन भन्छु। अब भ्रष्टाचार चाहिँ रोक्नै पर्छ।
Thank you.
ब्यान चाहिँ एउटा बहाना मात्र हो। करप्सन चाहिँ रोक्नुपर्छ, करप्सन गर्नु हुँदैन र जबसम्म चाहिँ यो अन्त्य हुँदैन हाम्रो यो नयाँ पुस्ता चाहिँ यत्तिकै बस्ने, शान्त बस्नेवाला चाहिँ छैन। हामी चाहिँ अहिलेसम्म पोलिटिक्समा इन्भल्भ पनि थिएनौँ मजाले, तर अब चाहिँ जेनजी पुस्ता चाहिँ सडकमा आइसकेको छ र अब आइसकेको हुनाले अब हुन्छ नि हजुरहरू चाहिँ पछि हट्नुपर्ने चाहिँ छ। जो जो पनि भ्रष्टाचार गरिराख्नु भएको छ कान थुनेर सुन्नुहोस्, अब हजुर चाहिँ पछि हट्नुपर्ने छ, नत्र भए नराम्रो नै हुन्छ।
अब जेनजी पुस्ताहरू राजनीतिमा पनि आउँछ होइन?
हजुर,
अब जेनजी पुस्ताहरू राजनीतिमा पनि आउँछ होइन?
अब केही भएन भने हामी आउनै पर्छ, आएर चाहिँ देश सुधार अब हामीले गरेन भने कसले गर्छ थाहा छैन।
अब यसो हेर्दाखेरि के छ भने अब धेरैले के आकलन गरिरहेछन् भने हजुरको यो आन्दोलन एक दुई दिनमा सेलाउँछ, हराउँछ होइन, यिनीहरू कच्चा छन्, यिनीहरू हराउँछन् भन्ने छ क्या नेताहरूलाई पनि। के छ हजुरको तयारी चाहिँ के छ?
होइन, अहिलेसम्म त हामी केही पनि बोलेको थिएनौँ नि, यो त हाम्रो पहिलो, यो त बल्ल हाम्रो फर्स्ट स्टेप हो। अब यस पछाडि चाहिँ अब देख्छन् नेताहरूले, अब देख्छन् के हो भनेर, जेनजी पुस्ता भनेको कस्तो खालको पुस्ता हो भन्ने चाहिँ अब उहाँले देख्नुहुन्छ।
पुरा नेता देख्नुहुन्छ। अब नेताहरूको लागि के सन्देश छ भने भन्नु।
पोखरामा बस्छु। अहिले यो भइरहेको यो आन्दोलन हामीले corruption, stop corruption, save nation भनेको यो हामीले गर्नै पर्छ, किनभने हाम्रो सरकार डुबिसक्यो, यिनीहरूले हाम्रो देशलाई पनि यस्तो ऊ बनाइसके होइन। अब हामीले प्रोटेक्ट गरेनौँ भने चाहिँ कहिले नि गर्नु सक्दैनौँ। अब हामी उठेको छौँ, अब हामी बन्द हुनेवाला चाहिँ छैनौँ। हजुरहरू जे गर्नुहुन्छ गर्नुहोस्, हजुरहरूको पावरले चल्दैन। हजुरहरूले धेरै हामीलाई ऊ गरिसक्नुभयो, दमन गरिसक्नुभयो। अहिले त हाम्रो सोसियल मिडिया नै बन्द गरेर नि हामीलाई धेरै दमन गरिसक्नुभयो। अब हामी अरू कन्ट्रीको जस्तो यो कन्ट्रीमा पनि
गण्डकी प्रदेशको मुख्य कार्यालयभित्र छिर्न पासपोर्ट मुख्य कार्य निषेधित क्षेत्र तोडेर युवाहरू, युवा पुरुषहरू सब अगाडि बढिसकेका छन्।
ल ल ल ल ल ल ल सुरु गर, सुरु।